2 जनवरी 2025, यहाँ शान्ति क्लबको छेउमा लङ्कापाडा प्राइमेरी स्कुलको ग्रेजुएसन सेरेमनी यो एउटा प्रोग्राममा सहभागी हुनुभएका विशिष्ट अतिथि, सँगसँगै हाम्रा विद्यार्थीहरू, उहाँका गार्जेनहरू र सँगसँगै यसै स्कुलका शिक्षक मेरो प्यारो भाइ सन्तोष राई, सँगसँगै मेरो अर्को प्यारो भाइ सनी तामाङ र सम्पूर्णमा मेरो हार्दिक नमस्कार र सँगसँगै 2025को नयाँ वर्षको उपलक्ष्यमा हजुरहरू सम्पूर्णमा मङ्गलमय शुभकामना, शुभेच्छा तपाईँहरूलाई प्रदान गर्दछु। र आज पनि मलाई यस्तो लाग्यो कि महसुस यस्तो भयो कि यहाँ स्कुलको तर्फबाट किताबहरू र खाताहरू सँगसँगै वितरण भयो र त्यो खाता किताबहरूलाई राख्नका लागि पनि त एउटा ब्याग चाहियो, स्कुल ब्याग चाहियो। त्यसले गर्दाखेरि जति पनि नानीहरूले आज यहाँ पाएको छु जुन चाहिँ किताबहरू र सँगसँगै नयाँ एडमिसन हुने नानीहरूले जो किताबहरू पनि पाउँछ र सबै जति पनि नानीहरू हुन्छ, टोटल नानीहरूको लागि चाहिँ मैले पहिला पनि भनेको थियो र तुरन्तै कुछ दिनभित्रमै म नानीहरूलाई स्कुल ब्याग दिनेछु। किनभने अति नै जरुरी छ यी नानीहरूलाई, यी नानीहरूको प्यारेन्ट्सले किन्न सक्दैन। यहाँ धेरै वर्षदेखिको लङ्कापाडा बगान बन्द छ, यहाँ धेरै दुःख तकलिफ छ। त्यसैले गर्दाखेरि हामी सबैले नै माया गर्नुपर्छ। म अपिल गर्न चाहन्छु सबैजनालाई नै, हामीले यी नानीहरूलाई, यी नानीहरूको भविष्यको लागि हामीले केही न केही सहयोग गरेर यो नानीहरूको भविष्यलाई उजागर गर्ने हामीले काम गर्नुपर्छ। यो नानीहरू मात्रै नभएर यो लङ्कापाडाकै नै जति पनि दुःख तकलिफमा भएको आमा बाउहरूदेखि लिएर हाम्रो इष्टमित्रहरू सबैलाई हामीले सहयोग गर्नुपर्छ भन्ने म आह्वान गर्दै र मेरो तर्फबाट म जे कुछ हुनेछ म गर्दै जान्छु र यी नानीहरूको लागि स्कुल ब्याग र सँगसँगै यही लङ्कापाडामा अझै ब्ल्याङ्केटहरू भयो, सलहरू भयो, यो जाडो महिनामा म धेरै वितरण गर्नेछु। धन्यवाद।
स्कुले नानीहरूलाई म यही भन्न चाहन्छु, पढेर मात्र हुँदैन, पास भएर मात्र हुँदैन। नानीहरूकोमा पहिलो कुरो म्यानर्स हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ। आज यहाँबाट क्लास 4 पास गरेर 5मा अरू स्कुलमा गएर एडमिसन हुन्छ। उहाँको स्कुलहरूबाट नानीहरूलाई कुनै पनि कम्प्लेन नहोस्। नानीहरूले कहिले पनि नराम्रो बाटोहरू नअपनाउनु, राम्रो हुनु, स्कुलको, टिचर्सहरूको, आफ्नो अभिभावकहरूको मान सम्मानलाई सम्झेर राम्रो पढेर भविष्यमा ठुलो मान्छे बन्नु, आफूले आफूलाई कुछ बनाउने प्रयास गर्नु। नानीहरूलाई म यहाँबाट पास भएर गएको नानीहरूलाई कङ्ग्रेचुलेसन्स, राम्रो पढ्नु, 2025 राम्रोसँगले
बितोस्।
2025 चाहिँ नानीहरूको लागि राम्रो होस्। 24 जसो तसो भयो भने 25 राम्रो गर्नु, राम्रो पढ्नु, अभिभावक सरहरूलाई राम्रो खुसी राख्नु, आफू पनि खुसी बस्नु। आजलाई यति नै, मेरो दुई शब्द यहीँ नै राख्दैछु।